सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरुमा मेरो तर्फबाट नमस्ते, अन्यङहास्यो। तपाईहरु सन्चै हुनुहुन्छ र सन्चै हुनुहुन्छ भन्ने आशा छ। र तपाईहरु चाहिँ मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा चाहिँ अहिलेसम्म चाहिँ मलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युबलाई चाहिँ सब्स्क्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनमा पनि दबाइदिनु होला, किनकि तपाईहरुले चाहिँ पछि मेरा नयाँ नयाँ भिडियोहरू अथवा चाहिँ यस्तै यस्तै सूचनामूलक अथवा चाहिँ जानकारीमूलक भिडियोहरू पनि मैले निरन्तर रूपमा अपलोड गरि नै रहनेछु र उक्त भिडियो चाहिँ सबैभन्दा पहिला तपाईले हेर्नको लागि चाहिँ बेल आइकन पनि दबाइदिनु होला। र तपाईहरुलाई यदि भिडियो राम्रो लाग्छ भने तपाईहरुका साथीहरूलाई पनि सेयर गर्नुहोला। र आजको यस भिडियोको विषय चाहिँ के हो, आजको यस भिडियोको टपिक के हो भन्ने कुरा चाहिँ तपाईले थम्बनेलमा अथवा चाहिँ टाइटलमा पनि देखेर तपाईलाई थाहा भइसकेको छ। र म फेरि पनि भन्न चाहन्छु, आजको यस भिडियोको शीर्षक चाहिँ 자기소개, कोरियन भाषामा आफ्नो परिचय हो। तपाईले चाहिँ कोरियन भाषा पढ्न सुरु गर्नुभयो र अहिलेसम्म चाहिँ तपाईले 자기소개 तपाईले घोक्नु भएको छैन अथवा चाहिँ तपाईले 자기소개को बारेमा थाहा छैन भने यो भिडियो तपाईको लागि निकै नै उपयोगी हुन सक्छ। र 자기소개 भनेको चाहिँ जब तपाईले कोरियन भाषा पढ्न सुरु गर्नुहुन्छ त्यो चाहिँ निकै नै महत्त्वपूर्ण एउटा यसलाई चाहिँ महत्त्वपूर्ण पाठकै रूपमा चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। किनभने तपाई इपिएस इक्जाममा पास हुनुभयो तर चाहिँ पछि स्किल टेस्ट हुन्छ, त्यति बेला चाहिँ कोरियन भाषाको परिचय अथवा चाहिँ 자기소개 चाहिँ तपाईको जब क्यामेरा अघि बोल्नुपर्ने हुन्छ 40 सेकेन्ड जतिको, कम्तीमा चाहिँ 40 सेकेन्ड तपाईले चाहिँ 40 सेकेन्डमा चाहिँ आफ्नो परिचय चाहिँ तपाईले सक्नुपर्ने हुन्छ र उक्त 40 सेकेन्डको भिडियो चाहिँ कोरिया जानेछ। र तपाईको चाहिँ पछि जब इस्यु हुन्छ त्यति बेला तपाईको साजङनिमहरूले तपाईको चाहिँ जुन कर्मचारी छनौट गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईको जुन 자기소개 छ अनि 자기소개 अनि तपाईले इक्जाममा लिएको नम्बरहरू अनि तपाईको हाइट वेटहरू यसको आधारमा चाहिँ तपाईलाई छान्नुहुनेछ, कति उमेरको, कति हाइटको, कति वेटको, त्यही अनुसार चाहिँ तपाई छनौटमा पर्नुहुनेछ। र तपाईले 자기소개 भन्नको लागि चाहिँ तपाईले 9वटा कुराहरू चाहिँ अनिवार्य रूपमा पनि तपाईलाई थाहा हुनुपर्नेछ। र तपाईले 자기소개 भन्ने बेलामा चाहिँ कुन पोजिसनमा भन्नुपर्छ, तपाईको बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, तपाईले अभिवादन गर्ने बेलामा चाहिँ कसरी गर्नुपर्छ भन्ने सम्पूर्ण कुरा चाहिँ मैले यस भिडियोमा बताउने छु। कृपया भिडियो लास्टसम्म हेर्नुहोला। साथै चाहिँ यस भिडियोमा जब स्किल टेस्ट हुन्छ पछि चाहिँ तपाईले स्किल टेस्ट गर्ने बेलामा उक्त 자기소개बाट सोध्न सकिने क्रस क्वेसनको बारेमा पनि तपाईलाई मैले यस भिडियोमा बताइदिनेछु। कृपया भिडियो नछुटाइकन लास्टसम्म हेर्नुहोला। र तपाईले 자기소개 भन्दै गर्दा तपाईहरुले 9वटा कुरा चाहिँ छुट्याउनै नहुने शीर्षकमा पर्दछन्, जुन हुन् सुरुमा इन्सा अभिवादन, इरुम नाम, छुसो ठेगाना, सेङ्गिल अथवा चाहिँ नाइ तपाईको जन्ममिति अथवा तपाईको उमेर, खाजो परिवार, परिवारको बारेमा, अनि छुइमी तपाईको रुचि, तपाईले समय मिल्ने अथवा तपाईसँग फुर्सदको समय भएको बेलामा चाहिँ तपाईले के गर्नुहुन्छ त, छुइमी भयो। अनि तपाईको ख्यङहम अथवा चाहिँ तपाईको जुन काम गरेको एक्सपिरियन्स, तपाईको अनुभव, तपाईले विदेशमा काम गरेको अनुभव छ अथवा चाहिँ तपाईले कृषि क्षेत्रमा काम गरेको अनुभव छ अथवा चाहिँ तपाईले कुनै कम्पनीमा काम गरेको अनुभव छ, यो चाहिँ तपाईको अनुभव भयो। अनि चाहिँ तपाईको जुन सपना मोक्चक अथवा चाहिँ तपाईको कुम, तपाईको उद्देश्य के छ, तपाईको सपना के छ, अनि आएर चाहिँ लास्टमा माछिम 자기소개लाई चाहिँ अन्त्य गर्नुपर्ने कुरा। यी 9वटा कुराको विश्लेषण चाहिँ यस भिडियोमा हुनेछ। र सुरु गरौँ इन्साबाट। तपाईले चाहिँ जब 자기소개 भन्नुहुन्छ सबैभन्दा सुरुमा भन्नुपर्ने हुन्छ इन्सा अभिवादन। र तपाईले चाहिँ अभिवादन गर्दै गर्दा तपाईले दुई तरिकाबाट चाहिँ अभिवादन गर्न सक्नुहुन्छ, 안녕하세요 अथवा चाहिँ 안녕하십니까 भनेर। तपाईले दुईवटा तरिकामा चाहिँ तपाईलाई जुन 안녕하세요 भन्दा चाहिँ साधारण लाग्ने भएकोले 안녕하십니까 भन्नुभयो भने चाहिँ अलि उच्च आदरार्थी लाग्न सक्छ, त्यसैले चाहिँ 안녕하십니까 भनेर तपाईले अभिवादन गर्नुपर्ने हुन्छ। 9वटा कुराहरूमध्ये चाहिँ अब सकियो एउटा कुरा। अब चाहिँ दोस्रो कुरामा छ तपाईको चाहिँ नाम भयो इरुम। तपाईले चाहिँ आफ्नो नाम तीन तरिकाबाट तपाईले भन्न सक्नुहुन्छ। मानौँ कि मेरो नाम विनोद नेपाली हो भने मैले भन्न सक्छु कि छे इरुमुन नेपाली विनोद इम्निदा। तपाईले थर पहिला भन्नुपर्ने हुन्छ भने नाम चाहिँ पछि भन्नुपर्ने हुन्छ। फेरि भन्दैछु, छे इरुमुन नेपाली विनोद इम्निदा एउटा तरिका। छनुन विनोद रागो हाम्निदा, मलाई विनोद भनेर भन्छन्।
अनि अर्को तरिकामा चाहिँ छनुन नेपाली विनोद इम्निदा, यो चाहिँ सामान्य छ, त्यसैले चाहिँ छे इरुमुन नेपाली विनोद इम्निदा तपाईले यसबाट भन्न सक्नुहुन्छ। अथवा चाहिँ छनुन विनोद रागो हाम्निदा, मलाई विनोद भनेर भन्छन्, यसबाट पनि भन्न सक्नुहुन्छ। तीनवटा तरिकाले चाहिँ तपाईले नाम बताउन सक्नुहुन्छ अनि दुईवटा तरिकाले तपाईले अभिवादन अथवा चाहिँ इन्सा गर्न सक्नुहुन्छ। अब तेस्रो नम्बरमा छ तपाईको चाहिँ छुसो अथवा चाहिँ ठेगाना। तपाईले ठेगाना अथवा चाहिँ आफ्नो जुन लोकेसन छ त्यो पनि तपाईले तीन तरिकाबाट बताउन सक्नुहुन्छ। मानौँ कि मेरो घर चाहिँ अर्घाखाँची हो भने मैले भन्छु छे खोयाङुन अर्घाखाँची इम्निदा, मेरो गाउँ चाहिँ अथवा मेरो जन्मस्थल चाहिँ अर्घाखाँची हो। एउटा तरिका। छनुन अर्घाखाँची एस वासयो, छनुन अर्घाखाँची एस वासमिदा, दुईटा तरिका। अनि अर्को चाहिँ तेस्रो तरिका चाहिँ छनुन सनेफारे इनन अर्घाखाँची एस वासुमिदा, म चाहिँ पश्चिम नेपालमा भएको अर्घाखाँचीदेखि आएको हुँ। यसरी तपाईले ठेगाना भन्नुपर्ने हुन्छ। तपाईले यसरी तीन तरिकाबाट चाहिँ बताउन सक्नुहुन्छ। छनुन अर्घाखाँची एस वासुमिदा, छे खोयाङुन अर्घाखाँची इम्निदा, छनुन सनेफारे इनन अर्घाखाँची एस वासुमिदा। तपाईले वासयो भन्दा पनि वासुमिदा भन्नुपर्ने हुन्छ, किनकि आफूभन्दा पद उच्च भएको अथवा चाहिँ उमेर बढी भएको मान्छेको अघि बोल्नु पर्दा तपाईले उच्च आर्थी भाषा प्रयोग गरेको कुरा चाहिँ राम्रो हुन्छ। त्यसैले चाहिँ तपाईले वासयो नभएर तपाईले वासुमिदा भनेर भन्नुपर्ने हुन्छ। अब चाहिँ जब तपाईको छुसो अथवा चाहिँ ठेगाना सकिन्छ त्यसपछि तपाईले भन्नुपर्ने हुन्छ सेङ्गिल अथवा तपाईको नाइ। अब नाइ र सेङ्गिलको बारेमा कुरा गर्दै गर्दा तपाईले सेङ्गिल भन्नुभयो तर चाहिँ नाइ छुटाउनु भयो, आफ्नो जन्ममिति भन्नुभयो, उमेर छुटाउनु भयो, यो गल्ती चाहिँ नगर्नुहोला। बरु चाहिँ तपाईले उमेर बताउनुहोस् तर जन्ममिति नभन्नुहोस्, यो चाहिँ ठिक छ। मैले चाहिँ जब आफ्नो नाइ अथवा चाहिँ सेङ्गिल भन्दै गर्दा मैले यसमा पनि दुई तरिकाले अथवा चाहिँ तीन तरिकाले मैले भन्न सक्छु। मानौँ कि मेरो जन्ममिति अङ्ग्रेजीमा भन्नुपर्दा 2003-6-3 हो र यसलाई मैले कोरियन भाषामा भन्नुपर्दा चाहिँ छनुन अथवा चाहिँ छे सेङ्गिरुन इछन साम्यन, मेरो जन्म मिति चाहिँ अथवा चाहिँ मेरो डेट अफ बर्थ चाहिँ 2003 साल युअल, युक नभएर चाहिँ सिप र युकको चाहिँ मुनिबाट ग र ब हटेर सिवल अथवा चाहिँ युकको युअल हुने गर्छ। छे सेङ्गिरुन इछन साम्यन युअल, मेरो जन्ममिति चाहिँ 2003 साल 6 महिना सामिर इम्निदा 3 गते हो। मेरो जन्ममिति चाहिँ 2003 साल 6 महिना 3 गते हो। खुरिगो छे नाइनन, साथै मेरो उमेर चाहिँ सुमुल हान्सार इम्निदा, साथै मेरो उमेर चाहिँ 21 वर्षको भयो। यसरी पनि भन्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले चाहिँ इगो जोडेर चाहिँ तपाईँले जन्ममिति र तपाईँले उमेर बताउन सक्नुहुन्छ। छे सेङ्गिरुन इछन साम्यन युवल सामिर इगो नाइनन मेरो जन्ममिति चाहिँ 2003 साल 6 महिना 3 गते भएर अथवा चाहिँ हो र उमेर चाहिँ 21 वर्षको हो, यसरी पनि भन्न सक्नुहुन्छ।
21살입니다.
अथवा चाहिँ तपाईँले छे नाइनन सुमुल हान्सार इम्निदा भनेर पनि भन्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले सेङ्गिल अथवा चाहिँ नाइ भनिसकेपछि तपाईँको बाँकी रहन्छ खाजोकको बारेमा। तपाईँले परिवारको बारेमा बताउनु पर्दा परिवारको बारेमा पनि तपाईँले दुई तीन तरिकाले बताउन सक्नुहुन्छ। छे खाजोगेनन आबजी अमनी हेङनिम नामदोङसेङ खुरिगो छ इरखे मधु थासतमेङ इसुनिदा। मेरो परिवारमा चाहिँ 5 जना हुनुहुन्छ, बाबा, मम्मी, दाई, भाइ अनि म गरेर जम्मा 5 जना छौँ। यसरी पनि भन्न सकिन्छ भने अर्को तरिकाले भन्नुपर्दा छे खाजोगेनन आबाजी हागो अमनी हागो हेङनिम हागो नामदोङसेङ खुरिगो छ इरखे मधु थासतमेङ इसुनिदा। मेरो परिवारमा चाहिँ बाबा र मम्मी साथै दाई र भाइ अनि म गरी 5 जना छौँ। यसरी भन्न पनि सक्नुहुन्छ। अनि अर्को तरिकाले भन्नुपर्दा चाहिँ छे खाजोगेनन मधु थासतमेङ इसुनिदा। मेरो परिवारमा चाहिँ जम्मा 5 जना छौँ, आबाजी, अमनी, हेङनिम, नामदोङसेङ खुरिगो छ इम्निदा। यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ। र तपाईँले आफ्नो परिवारको बारेमा भनेर सकिसक्नु भएको छ भने तपाईँले अब भन्नुपर्ने हुन्छ तपाईँले छुइमी अथवा चाहिँ तपाईँको रुचि के छ त।
तपाईले मानौ कि कुनै काम गर्दै गर्दा तपाई फुर्सदमा रहनु भयो भने तपाईले फुर्सदको समयमा के गरौँ लाग्छ त? घुम्न जाउँ लाग्छ अथवा चाहिँ गीत सुनौँ लाग्छ अथवा चाहिँ गीत गाउँ जस्तो लाग्छ अथवा चाहिँ खेल खेल्न जाउँ जस्तो लाग्छ त? तपाईले फुर्सदको समयमा गर्ने अथवा चाहिँ आफूलाई मनपर्ने जुन रुचि छ तपाईले उक्त रुचि चाहिँ तपाईले भन्नुपर्ने हुन्छ। र तपाईले रुचि भन्दै गर्दा कसैको एउटा रुचि होला त कसैको दुईवटा रुचि होला र उक्त रुचि पनि तपाईले दुई तीन तरिकाले भन्न सक्नुहुन्छ। मानौ कि मेरो रुचि चाहिँ दुईवटा छ। मानौ कि एउटा अध्ययन गर्नु र दोस्रो चाहिँ मैले भ्रमण गर्ने कुरा चाहिँ म मन पराउँछु भने मैले यसरी भन्न सक्छु। 제 취미는 독서하거나 여행하는 것입니다। मेरो रुचि चाहिँ अध्ययन गर्ने र भ्रमण गर्नु हो। हागना भनेर पनि तपाईले भन्न सक्नुहुन्छ। अनि अर्को तरिकाले भन्नुपर्दा चाहिँ 제 취미는 독서하고, 제 취미는 독서하고 여행하는 것입니다। मेरो रुचि चाहिँ जुन अध्ययन गर्ने र भ्रमण गर्नु हो भन्न पनि तपाईले सक्नुहुन्छ। अर्को तरिकाले भन्नुपर्दा चाहिँ तपाईले यसरी पनि भन्न सक्नुहुन्छ कि 저는 운동을 가장 좋아해서, म चाहिँ खेल मन पराउने भएर 시간이 있을 때 주로 축구하러 갑니다। म चाहिँ खेल मन पराउने भएकोले समय भएको बेलामा प्राय फुटबल खेल्न जान्छु। यसरी पनि तपाईले आफ्नो रुचि भन्न सक्नुहुन्छ। र तपाईको रुचि पछि चाहिँ भन्नुपर्ने हुन्छ तपाईले खेङहम, तपाईको जुन अनुभव छ। र तपाईले चाहिँ मेरो अनुभव नै छैन भने तापनि तपाईले चाहिँ कुनै न कुनै काम गरेको अनुभव त हुन्छ नै। तपाईले गाउँमा कृषि काम गरेको अथवा चाहिँ तपाईको आमा बुवासँग खेतीपातीको काम गरेको अनुभव पनि हुन सक्यो र तपाईले चाहिँ कुनै जब गरेको अनुभव पनि हुन सक्यो। र धेरैको चाहिँ कुनै पदमा अथवा चाहिँ डाक्टर सम्बन्धी, इन्जिनियर सम्बन्धी अनि प्रहरीमा अथवा चाहिँ सैनिक सम्बन्धी जागिर पनि तपाईले गरेको अनुभव हुन सक्छ। र कसैको चाहिँ विभिन्न कम्पनी कारखानामा काम गरेको अनुभव पनि हुन सक्छ। कसैले फर्निचर कम्पनीमा, कसैले चाहिँ अन्य फ्याक्ट्री अन्य कम्पनीहरूमा पनि काम गरेको अनुभव हुन सक्छ र धेरैको चाहिँ विदेश गएर आएको अनुभव पनि हुन सक्छ। र तपाईले अनुभव बताउने बेलामा चाहिँ यसरी पनि बताउन सक्नुहुन्छ। 저는 지금 한국어 학생이지만, म अहिले चाहिँ कोरियन विद्यार्थी भए तापनि 2년 전부터 2 वर्ष अघि 가구 공장에서 일을 해본 적이 있습니다। 2 वर्ष अघि चाहिँ फर्निचर कम्पनीमा काम गरी हेरेको अनुभव छ। म चाहिँ अहिले कोरियन विद्यार्थी भए तापनि 2 वर्ष अघि फर्निचर कम्पनीमा काम गरी हेरेको अनुभव छ। अनि अर्को तरिकाले भन्नुपर्दा चाहिँ तपाईले छनुन ओगुगे खाबुन जगी सुम्निदा, म चाहिँ विदेशमा गइहेरेको अनुभव छ। छनुन 회사에서 포장 작업을 해본 적이 있습니다। म चाहिँ कम्पनीमा प्याकिङको काम गरेको अनुभव छ। तपाईले यसरी चाहिँ विभिन्न प्रकारका अनुभवहरू तपाईले बताउन सक्नुहुन्छ। र तपाईले चाहिँ जब अनुभव भन्नुहुन्छ, तपाईले अनुभव भनिसकेपछि चाहिँ तपाईले यसरी पनि भन्न सक्नुहुन्छ कि छनुन इरुल हाल्ते म दुन्जी इरुल पाल्ली पाल्ली फेउल्सु इन्नन छासिनी सुम्निदा। मैले काम गर्ने बेलामा चाहिँ जुनसुकै काम भए तापनि छिटो छिटो सिक्न सक्ने क्षमता छ। तपाईले यसरी पनि भन्न सक्नुहुन्छ। र तपाईले अर्को तरिकाले जुन तपाईले आफ्नो अनुभव सकिसक्नु भएको छ, तपाईले अनुभव सकिसक्नु भयो भने चाहिँ तपाईले भन्नुपर्ने हुन्छ मोक्चक अथवा चाहिँ कुम, तपाईको सपना के छ, तपाईको उद्देश्य के छ त। तपाईले सपना भन्ने बेलामा चाहिँ धेरै हामी कोरियन भाषा पढ्ने, कोरियन भाषा पारखी मित्रजनहरूको सपना चाहिँ के हुन्छ भनेदेखि चाहिँ कोरियामा गएर धेरै पैसा कमाएर आएर कुनै कम्पनी खोल्छु अथवा चाहिँ परिवारसँग खुसी साथ रमाउन मन छ, जीवनयापन गर्न मन छ अथवा चाहिँ राम्रो घर बनाउन मन छ। कसैको बिहे नगरेको भए चाहिँ बिहे गर्ने सपना पनि हुन सक्यो अथवा चाहिँ सहर बजारमा गएर घर किन्ने सपना पनि हुन सक्यो। यसै चाहिँ तपाईले विभिन्न प्रकारका जुन सपना, तपाईको जुन उद्देश्य छ, यसरी तपाईले भन्न सक्नुहुन्छ। जस्तै छनुन मान्यक हाङ्गुगे खाम्यन, म यदि कोरिया गएँ भने, छनुन मान्यक हाङ्गुगे खाम्यन, म यदि कोरिया गएँ भने थनुल मानी फल्गो, पैसा धेरै कमाएर छनमुन खिसुल्दो फ्योअस, जुन विशेष खालको अथवा चाहिँ मुख्य सिप पनि सिकेर नाजुङे नेपारे थोरावास, पछि नेपालमा फर्किसकेपछि छक्कुन भैँसारुल मान्दुलको सानो कम्पनी बनाउने र खाजोगा हामके हेङबोखागे सालगो सिप्सिमिदा, परिवारसँग चाहिँ खुसी साथ जीवन बिताउन मन छ।
तपाईले यसरी पनि भन्न सक्नुहुन्छ। र तपाईले चाहिँ 9वटा कुराहरूमध्ये 8वटा कुरा चाहिँ तपाईले सकिसक्नु भएको छ भने तपाईले चाहिँ जब छागिसकेको अथवा चाहिँ तपाईले स्किल टेस्ट गर्दै गर्दा, तपाईले अन्तर्वार्ता गर्दै गर्दा, तपाईले आफ्नो परिचय भन्दै गर्दा तपाई 8वटा कुरा चाहिँ तपाईले सकिसक्नु भएको छ र तपाईले अन्त्यमा चाहिँ माछिम अथवा चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। र तपाईले अन्त्य गर्दै गर्दा चाहिँ तपाईले जुन एगिकाजी छे छागिसकेर माचिके सुम्निदा भन्नै पर्छ भन्ने चाहिँ छैन। अनि धेरैको चाहिँ के कुरा हुन्छ भनेदेखि चाहिँ सन्सेङनिमी पाल्ली पोबाजु सिमेन, यदि शिक्षकले मलाई छिटो छनौट गर्नुभयो भने छनुन हाङ्गुगे खास एलसिमी इरुल हागेसुम्निदा, म चाहिँ सरले चाहिँ यदि छनौट गर्नुभयो भने कोरियामा गएर मेहनतका साथ काम गर्नेछु, तपाईले यो पनि भन्नुहुन्छ। र सर सन्सेङनिमले चाहिँ अथवा चाहिँ सरले चाहिँ तपाईले भनेको आधारमा छनौट गर्ने होइन, तपाईको छागिसके कस्तो छ, तपाईको कन्फिडेन्स चाहिँ कस्तो छ, त्यही अनुसार चाहिँ तपाईले छनौट गर्नुहुन्छ। त्यही भएर त्यो पनि तपाईले राख्नुपर्ने छैन। र तपाईले एगिकाजी छे छागिसकेर माचिके सुम्निदा भन्न पर्छ भन्ने पनि छैन, किनभने तपाईको चाहिँ छागिसके धेरै लामो बनाउन भन्दा पनि तपाईको चाहिँ 40 सेकेन्डभित्र सक्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईले यो पनि नराख्नुहोला। तपाईले अन्त्य गर्ने बेलामा चाहिँ मानौ कि छाल फुताक थोरी मिदा खामसा आम्निदा सन्सेनी जस्ट यति भने पनि पुग्छ। छाल फुताक थोरी मिदा खामसा आम्निदा सन्सेङनी यति भन्नुभयो भने तपाईको छागिसके सकिन्छ। अब कसैले चाहिँ भन्छ कि छागिसके भन्दै गर्दा ओहो यो सामान्य साधारण खालको छागिसके के भन्ने, अलिकति थपिदिउँ न, पशुपतिनाथ नजिकै रहेको सहरमा बस्छु, काठमाडौँमा बस्छु, बुद्ध जन्मेको ठाउँ नजिकै बस्छु, अथवा चाहिँ म चाहिँ घरमा माइलो सन्तान हो,
यस्ता विभिन्न प्रकारका कुराहरू चाहिँ तपाईले आफ्नो 자기소개मा समावेश नगरेको राम्रो हुनेछ।
तपाईले यसरी चाहिँ धेरै कुराहरू थप्नुपर्ने हुँदैन। तपाईले 40 सेकेन्डभित्र सक्नुपर्ने भएको कारणले चाहिँ तपाईले जब चाहिँ साधारण लाग्छ भने तापनि तपाईले 9वटा कुरा चाहिँ छुट्याउनै भएन र अरू चाहिँ भिडियोमा समेटिन्छ। तपाईको छागिसके चाहिँ 40 सेकेन्डभन्दा धेरै लामो बनाए तापनि तपाईको जुन भिडियो बन्ने बेलामा चाहिँ 40 सेकेन्डको मात्र जान्छ। त्यसैले चाहिँ छागिसके कटेर आधी जाओस् भन्ने अर्थभन्दा पनि तपाईले राम्रो बनाउनुहोस्, छोटो बनाउनुहोस्, मिठो बनाउनुहोस्, चटक्क बनाउनुहोस्, तपाई खुसी हुनुहोस्, तपाई पास हुनुहोस्। र मैले चाहिँ अहिलेसम्म 9वटा कुरा चाहिँ तपाईहरूलाई बताएँ, त्यो कुरा चाहिँ एकपटक फेरि रिभिजन गर्दैछु। सुरुमा भन्ने बेलामा चाहिँ अभिवादन दुई तरिकाले गर्न सकिन्छ। आन्नेङ हास्यो, आन्नेङ हासिमनिक्का। नाम तीन तरिकाले भन्न सकिन्छ। छे इरुमुन नेपाली विनोद इम्निदा, छनुन विनोद रागो हाम्निदा अथवा छनुन नेपाली विनोद रागो हाम्निदा, छनुन नेपाली विनोद इम्निदा, तीन तरिकाले भन्न सकिन्छ। तपाईको जुन ठेगाना छ तीन तरिकाले भन्न सकिन्छ। छे खोयाङुन अर्घाखाँची इम्निदा, यदि तपाईको ठाउँ चाहिँ गुल्मी हो भने छे खोयाङुन गुल्मी इम्निदा, छे खोयाङुन पाल्पा इम्निदा, यसरी पनि भन्न सक्नुहुन्छ। र चाहिँ अर्करी भन्नुहुन्छ भने चाहिँ छनुन अर्घाखाँची एस वासुम्निदा, छनुन पाल्पा एस वासुम्निदा, छनुन गुल्मी एस वासुम्निदा। अनि अर्को तरिकाले भन्न चाहनुहुन्छ भने छनुन सनेफारे इन्नन अर्घाखाँची एस वासुम्निदा, छनुन सनेफारे इन्नन गुल्मी एस वासुम्निदा, छनुन सनेफारे इन्नन पाल्पा एस वासुम्निदा, यसरी पनि भन्न सक्नुहुन्छ। र ठेगाना सकिसकेको छ भने तपाईले जुन आफ्नो जन्ममिति चाहिँ यसरी भन्न सक्नुहुन्छ। छे सेङ्गिनुन इछन साम्नियन युवल सामिर इगो नाइनन सुमुल हानसार इम्निदा। छे सेङ्गिरुन इछन साम्नियन युवल सामिर इम्निदा खुरिगो नाइनन सुमुल हानसार इम्निदा। छे नाइनन सुमुल हानसार इम्निदा। छनुन इछन साम्नियन युवल सामिरे ध्याना सुम्निदा। छनुन सुमुल हानसार थोसुम्निदा, यसरी भन्न पनि सक्नुहुन्छ। अब परिवारको बारेमा बताउनु पर्दा पनि तपाईले दुई तीन तरिकाले बताउन सक्नुहुन्छ। छे खाजगेनन आबजी अमनी हेङनिम नामदोङसेङ खुरिगो छ इरखे मोदु थासत मेङ इसुम्निदा। मेरो परिवारमा चाहिँ आमा बाबा दाइ भाइ अनि म गरी 5 जना छौँ। 제 가족에는 아버지하고 어머니하고 형님하고 남동생 그리고 저 이렇게 모두 5명 있습니다. यसरी भन्न पनि सक्नुहुन्छ। 제 가족에는 모두 5명 있습니다. 아버지, 어머니, 형님, 남동생 그리고 저입니다. यसरी भन्न पनि सक्नुहुन्छ। अब तपाईले रुचि भन्नुपर्दा चाहिँ 제 취미는 독서 하거나 운동하는 것입니다. 제 취미는 독서 하거나 여행하는 것입니다. 저는 시간이 있을 때 축구하러 갑니다. 저는 운동을 가장 좋아해서 주로 배구를 하러 주로 합니다. यसरी भन्न सक्नुहुन्छ। अनि तपाईले अनुभव भन्नुपर्दा पनि 저는 1년 전부터 자꾸는 한국 공장에서 일을 한 적이 있습니다. 저는 2년 동안 회사에서 포장 작업을 한 적이 있습니다. 포장 작업을 해본 적이 있습니다. यसरी भन्न पनि सक्नुहुन्छ। र तपाईले चाहिँ जुन सपना भन्दै गर्दा चाहिँ 저는 오래전부터 한국에 가는 꿈이었습니다। म चाहिँ लामो समयदेखि चाहिँ कोरिया जान चाहने सपना थियो। 그래서 저는 한국어를 공부하러 시작했습니다। त्यसैले चाहिँ मैले कोरियन भाषा अध्ययन गर्न सुरु गरेको थिएँ, यसरी भन्न पनि सक्नुहुन्छ। र तपाईले चाहिँ जुन आफ्नो उद्देश्य सपना छ त्यसलाई भन्नुपर्दा चाहिँ 저는 만약 한국에 가면 열심히 일을 해서 돈을 많이 벌고 전문 기술도 배워서 나중에 네팔에 돌아와서 한국 공장을 만들고 가족과 함께 행복하게 살고 싶습니다। म चाहिँ यदि कोरियामा गएँ भने चाहिँ मेहनतको साथ काम गरेर पैसा धेरै कमाएर विशेष प्रकारको सिप पनि सिकेर नेपालमा फर्केर आएर एउटा कम्पनी खोल्नेछु र परिवारसँग चाहिँ खुसी साथ जीवन बिताउनेछु। 잘 부탁드립니다, 감사합니다 यसरी भन्न सक्नुहुन्छ। र तपाईले चाहिँ स्किल टेस्टमा 자기소개बाट सोध्न सक्ने क्रस क्वेसन कस्ता हुन्छन् त? तपाईले चाहिँ सुरुमा भन्नुपर्दा चाहिँ 이름이 무엇입니까, नाम के हो भनेर पनि सोध्न सक्छ। अर्को तरिकाले भन्नुपर्दा 성함이 어떻게 되세요 यसरी भन्न पनि सक्छ। अनि 생일이 언제요, 언제 태어났어요, अनि 나이가 몇 살이요, 나이가 몇 살입니까 यसरी सोध्छ। र 취미가 무엇입니까, 가족에 대해서 말씀해 주세요। 취미가 무엇입니까, 경험이 있습니까, अथवा चाहिँ 한국에 가는 꿈이 무엇입니까, यसरी चाहिँ विभिन्न प्रकारका क्वेसनहरू चाहिँ यस 자기소개बाटै सोध्न सक्ने भएको कारणले चाहिँ 자기소개को एक एक हरेक तपाईले शीर्षकहरू याद गर्नुहोला। तपाईले जे लेख्नु भएको छ त्यही नै हुनुपर्नेछ। जुन तपाईको परिवारमा कसैले चाहिँ परिवार धेरै छ भने तपाईले 6 जनाको 7 जनाको परिवार छ भने ओहो यतिका किन भन्ने भनेर कसैले दाइले हटाउनु भएको छ, कसैले दिदीले हटाउनु भएको छ। तर चाहिँ तपाईलाई क्वेसन सोध्ने बेलामा चाहिँ तपाईले 자기소개मा दाइलाई चाहिँ राख्नु भएको छैन, तर तपाईले चाहिँ 형님이 있습니까 भनेर यदि सोध्यो भने चाहिँ ने 있습니다 भनेर भन्नुभयो भने तपाईको 자기소개 रङ हुन्छ। त्यसैले चाहिँ तपाईले कुनै पनि यदि झुटो कुरा नै गर्नु छ, तपाईले झुट नै राख्नु भएको छ भने झुट बोल्न पनि सिक्नुपर्छ। तपाईले कुरा क्लियर गरेर बस्नुहोला। तपाईले 자기소개मा जे छ त्यही नै राख्नुपर्ने हुन्छ। तपाईले रुचि मानौ कि फुटबल खेल्ने छ भन्नुभएको छ, पछि चाहिँ 취미가 무엇입니까 भन्यो भने तपाईले चाहिँ ओहो 여행 하는 것입니다 भन्नुभयो भने नो, यो पनि रङ हुन्छ। त्यसैले 자기소개मा जे राख्नु भएको छ त्यही नै तपाईको क्रस क्वेसनमा राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ झुकाउनको लागि 자기소개बाट नै तपाईले क्रस क्वेसन सोध्न सक्ने हुन्छ। र तपाईले 자기소개 चाहिँ याद गरिसक्नु भएको छ, 자기소개 रट्टा मारिसक्नु भएको छ। यदि रट्टा नमारिकन चाहिँ 자기소개 आउँदैन, पछि कन्फ्युज हुन सक्छ। मान्छेले भन्ला कि ए 자기소개 पनि कसैले घोक्यो होला, रट्टा मार्यो होला भनेर, तर चाहिँ लास्टमा गएर कन्फ्युज भयो भने चाहिँ तपाईको नम्बर कम आउन सक्छ। र तपाईले चाहिँ सरहरूको अघि अथवा चाहिँ साथीहरूको अघि भने जस्तो अगाएर कदापि पनि हुँदैन। तपाईले क्यामेराको अघि तपाईले 자기소개 भन्नुपर्ने हुन्छ। र तपाईले 자기소개 भन्दै गर्दा तपाईको बानी चाहिँ के हुन्छ भने कसैले सोच्दै भन्दै गर्ने बानी हुन्छ, उगाएर भन्नुहुन्छ कसैले, कसैले पारी हेरेर भन्नुहुन्छ, र कसैले चाहिँ टाउको हल्लाउँदै भन्ने बानी पनि हुन्छ, र कसैको चाहिँ जुन पोजिसन हुन्छ क्यामेरामा नहेरी खुट्टा यता हेरेर भन्ने पनि बानी हुन्छ, कसैले सरलाई हेरेर भन्ने बानी पनि हुन्छ। र तपाईले 자기소개 भन्दै गर्दा चाहिँ सिधा तपाईले क्यामेरामा हेरेर तपाईले भन्नुपर्ने हुन्छ। र 자기소개 भन्दै गर्दा चाहिँ शरीरको पोजिसन चाहिँ के हुनुपर्छ त, अभिवादन गर्दा चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ अब हेर्नुहोस्। तपाईले 자기소개 भन्दै गर्दा खुट्टाको पोजिसन चाहिँ भी आकारमा हुनुपर्छ। खुट्टाको पोजिसन चाहिँ तपाईको भी आकारमा हुनुपर्दछ। र चाहिँ 자기소개 भन्दै गर्दा तपाई सतर्क भनेर चाहिँ पुरै मुर्की कसेर, कसैको मुर्की कस्ने बानी हुन्छ, कसै पुरा टाँसिने बानी हुन्छ, यसो चाहिँ नगर्नु होला। पुरा खुल्ला छोड्नुहोस्, हल्का औँला चाहिँ हल्का नुकाउनुहोस् अनि भन्नुहोस् अन्यङ हासिमनिक्का, अन्यङ हासिमनिक्का। तपाई झुक्नुहोस्, यस्तो तरिकाले नझुक्नुहोस् कि अन्यङ हासिमनिक्का झुक्नुहोस्। 만나서 반갑습니다। 안녕하십니까 भन्ने बेलामा अलि धेरै झुक्नुहोस् भनेदेखि चाहिँ तपाईले 만나서 반갑습니다 भन्ने बेलामा चाहिँ हल्का झुक्नुहोस्। 안녕하십니까 만나서 반갑습니다 यति झुक्नुहोस्। र तपाईले अब सुरु गर्नुहुन्छ। 제 이름은 नेपाली विनोद 입니다। 저는 서네팔에 있는 어루가 खाचि에서 왔습니다। 제 생일은 2003년 6월 3일이고 나이는 21살입니다. 제 가족에는 아버지, 어머니, 형님, 남동생 그리고 저 이렇게 모두 5명 있습니다.
제 취미는 독서하거나 축구를 하는 것입니다. 저는 1년 동안 착군 가구 공장에서 일을 한 적이 있습니다. 저는 오래전부터 한국에 가는 꿈이 이었습니다. 저는 일을 할 때 빨리빨리 일을 배울 수 있는 자신이 있습니다. 저는 만약 한국에 가면 열심히 일을 해서 돈을 많이 벌고 전문 기술도 배워서 나중에 네팔에 돌아와서 착군 가구 공장을 만들고 가족과 함께 행복하게 살고 싶습니다. 잘 부탁드립니다. 감사합니다, 선생님. यसरी तपाईले भन्न सक्नुहुन्छ। र तपाईले चाहिँ अब यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु र भिडियो अन्त्य गर्नुभन्दा पहिला चाहिँ एकपटक फेरि पनि आफ्नो 자기소개 सुरु गर्न चाहन्छु। 안녕하십니까? 만나서 반갑습니다. 제 이름은 नेपाली विनोद입니다. 저는 서네팔에 있는 अर्घाखाँची에서 왔습니다. 제 생일은 2003년 6월 3일이고 나이는 21살입니다. 제 가족에는 아버지, 어머니, 형님, 남동생 그리고 저 이렇게 모두 5명 있습니다. 제 취미는 독서하거나 축구를 하는 것입니다. 저는 1년 동안 착군 가구 공장에서 일을 한 적이 있습니다. 저는 일을 할 때 빨리빨리 일을 배울 수 있는 자신이 있습니다. 저는 만약 한국에 가면 열심히 일을 해서 돈을 많이 벌고 전문 기술도 배워서 나중에 네팔에 돌아와서 착군 가구 공장을 만들고 가족과 함께 행복하게 살고 싶습니다. 잘 부탁드립니다. 감사합니다, 선생님. यसरी भन्नुभयो भने चाहिँ तपाईले सजिलैसँग आफ्नो 자기소개मा चाहिँ नम्बर ल्याउन सक्नुहुनेछ। कति साथीहरूले चाहिँ पहिले नै आफ्नो 자기소개 तयार गरेर बसिसके तापनि विभिन्न साथीहरूको 자기소개 सुन्दै गर्दा अथवा चाहिँ युट्युबमा हेर्दै गर्दा ओहो यो थपौँ कि भनेर चाहिँ तपाईले चाहिँ समावेश गर्नुहुन्छ र पछि चाहिँ तपाईले क्यामेराको अघि 자기소개 भन्दै गर्दा तपाईले बिर्सिन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ नथप्नुहोला। 자기소개 चाहिँ भास्ट भन्दा पनि तपाईले साधारण खालके बनाएको धेरै नै राम्रो हुन्छ। तपाईले चाहिँ 9वटा कुरा चाहिँ नछुटाउनुहोला र तपाईको 자기소개 चाहिँ साधारण भए तापनि खासै फरक पर्दैन। र तपाईहरुलाई चाहिँ यो मेरो भिडियो चाहिँ कस्तो लाग्यो त? यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने र तपाई चाहिँ मेरो यस युट्युब च्यानल रिस्टार्ट विनोद नेपालमा तपाई नयाँ हुनुहुन्छ, अहिलेसम्म चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया चाहिँ सब्स्क्राइब गरेर मलाई साथ र सपोर्ट गर्नुहुनेछ। र तपाईहरुलाई पनि निरन्तर रूपमा जुन यस्तै यस्तै युजफुल भिडियोहरू चाहिँ लिएर आउनेछु र भिडियोहरू लिएर आउनको लागि चाहिँ हौसला दिलाउनको लागि चाहिँ पक्कै नै तपाईले सब्स्क्राइब गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र भिडियोको अन्त्यमा फेरि पनि भन्न चाहन्छु, तपाईले भिडियो त हेर्नुभयो, यदि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तपाईले सब्स्क्राइब गरिहाल्नु। र म चाहिँ यस भिडियोमा तपाईहरुले चाहिँ जति पनि कुराहरू सिकाएँ, यस्तै यस्तै भिडियोहरूमा चाहिँ अन्य टिचरहरूले पनि भिडियो बनाउनु भएको हुनसक्छ र यसमा चाहिँ सम्पूर्ण कुराहरू पोजिसनको बारेमा, स्किल टेस्टमा सोध्न सक्ने विभिन्न प्रकारका कुराहरू पनि तपाईहरुलाई बताइसकेको छु। र तपाईहरुले चाहिँ यो भिडियो युजफुल लाग्छ भने चाहिँ तपाईहरुको साथीलाई पनि सेयर गर्न नबिर्सनुहोला। र तपाईहरुले चाहिँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, जहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा चाहिँ तपाईले भनिदिनु होला कि म यहाँदेखि भिडियो हेर्दैछु र तपाईले चाहिँ उक्त भिडियो चाहिँ कस्तो लाग्यो त। तपाईले यस भिडियोको लागि चाहिँ मेरो कमेन्टमा गएर तपाईले प्रतिक्रिया दिन नबिर्सनु होला। यदि तपाईले प्रतिक्रिया दिनुभयो भने र तपाईले चाहिँ कमेन्टमा चाहिँ अलि मलाई चाहिँ अघि बढ्नको लागि हौसला प्रदान गर्नुभयो भने तपाईहरुको लागि पनि निकै नै युजफुल भिडियोहरू चाहिँ निरन्तर रूपमा अपलोड गर्दै जानेछु। र यति भन्दै म यस भिडियोदेखि बिदा हुन चाहन्छु। 감사합니다.